नमस्ते मेरा फेसबुकमा सम्पूर्ण साथीहरूलाई बिहान बिहानको गुड मर्निङ, न्यानो न्यानो अभिवादन। विशेष गरेर आज म खास गरेर एक स्त्री चरित्र भन्ने बारेमा केही कहानी भन्न गइरहेको छु। कहानीलाई राम्रोसँग सुनिदिनु होला, अगाडिसम्म लास्टसम्म सुन्नु होला, किनभने सुरु सुरुमै केही कुराहरू मानिसहरूलाई मन नपर्न पनि सक्छ। तर कहानीको खास रोचक र रमाइलो या मनोरञ्जनात्मक या बुद्धिजीवी कहानी अगाडि लास्ट लास्टतर्फ हुन्छ। अनि कहानीलाई सुन्दा लास्टसम्म सुन्दाखेरि मात्र कहानी बुझिन्छ, त्यसैले कहानी सुन्नुहोला। एक दिन एक गुरुले आफ्ना हरेक शिष्यहरूलाई पढाउँथ्यो। अनि जब छुट्टिने बेला हुन्थ्यो तब शिष्यहरूलाई भन्थ्यो, सबै कुरा बुझ्यौ त बाबु? तब शिष्यहरू भन्थे, हँ बाबा गुरु, बुझ्यौँ, हामीले सबै कुरा बुझ्यौँ। त बाबाले जवाब दिन्थ्यो, तिमी सबै कुरा बुझ्न सक्छौ, सबै कुरा पढ्न सक्छौ, जान्न सक्छौ, तर स्त्री चरित्रको बारेमा तिमी कहिल्यै बुझ्न सक्दैनौ। यसरी उसले कैयौँ दिन भन्दै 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 जाँदाखेरि एउटा शिष्यलाई यस्तो अचम्म लाग्यो कि यो स्त्री चरित्र भन्ने कस्तो रहेछ त, मलाई आज यसको डिसिजन लिनु पर्यो, यसको चाहिँ बुझ्न जरुरी छ भनेर ऊ त्यहाँबाट छुट्टिएर एक गाउँतर्फ निस्किएछ। यसरी जाँदा जाँदै धेरै अगाडि पुगिसकेपछि एक ठुलो गाउँमा पुगेछ। त्यहाँ एउटा सुन्दर स्त्री कुवामा पानी भर्न आएछ। अनि उसकै नजिक गएर त्यो बाबाले, गुरुले भनेछ, ए बहिनी, मलाई हमेसा गुरुले यस्तो भन्ने गर्नुहुन्छ कि संसारमा सबै कुरा जानौला बुझौला, तर एउटा स्त्रीको बारेमा तिमी बुझ्न सक्दैनौ भनेर भन्छ। यो स्त्री चरित्र भनेको कस्तो हो, के हो, मैले बुझ्नै सकिनँ भनेपछि, तपाईँ रुक्नुहोस् बाबा, स्त्री चरित्र म अहिले पढाइदिन्छु, अहिले स्त्री चरित्र भनेको के हो तपाईँ अहिले बुझ्नुहुन्छ भनेर अनि ऊ यति जोरले चिच्याइ कि बचाऊ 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 बचाऊ, मलाई बचाऊ भनेर बहुत जोरसँग चिल्लाएपछि अब बाबा डरायो, गुरु चाहिँ चेला डराएछ, ओहो यार, यहाँ त यसले मलाई मार्ने भई नभन्दै पुरै गाउँलेहरू आँसी, कोही लट्ठी, कोही कोही खुकुरी ल्याएर चाहिँ आएछ। त्यति बेला स्त्रीले के गरी भनेपछि त्यही भरेको गाग्री आफ्नो टाउकोमा खन्याएर भिगेर लतपत भई। अनि फेरि भने कि अनि ती गाउँका लट्ठी खुकुरी ल्याएर आएका मान्छेहरूले भने, बहिनी भन्, के गरेको यसले, तिमीसँग के काम गर्यो यस्तो नराम्रो, हामी यसलाई अहिले काटेर मारिदिन्छौँ भनेर उसलाई धकल बगल गर्न थाले। त्यति बेला स्त्रीले भने, ए रुक रुक रुक, तिमी जस्ता पागल मान्छे कोही पनि छैन। आज म यो बाबाको उसले बचेकी छु, किनभने यो बाबाले गर्दा म बचेकी छु। म कुवामा खसेकी थिएँ, त्यसैले मैले बचाऊ बचाऊ भनेर भने, यो बाबाले चाहिँ मलाई त्यो कुवाबाट निकालेर बचाएको, त्यसैले यो बाबाले मलाई बचायो। तिमी त पछाडि आऊ, तिमीहरूको आउँदा आउँदै त म मरिसक्थेँ भनेर फेरि त्यो बाबालाई उसले बचाइदिए। त्यसपछि बाबाले कुरो बुझ्यो कि स्त्रीले चाहे जे पनि हुँदो रहेछ। एकैछिन ऊ मलाई मराउन तयार थिए, मराउनुको लागि गुहार माग्दै थियो कि मलाई बचाऊ बचाऊ, यो बाबाले मलाई एक किसिमको नराम्रो काम गर्न खोज्यो भनेर भनेकी थिए भने एकैछिन उसले मन बदलेर मलाई चाहिँ फेरि नि दुश्मनहरूबाट बचाउन खोज्यो भने स्त्री चरित्र भनेको यो रहेछ कि चाहिँ स्त्रीले चाहे बचाउन पनि सक्छ, चाहे मराउन पनि सक्छ भनेर उसले त्यहाँनिर स्त्री चरित्रको बारेमा बुझेर घर फर्किएछ, ज्ञान पाएछ भने स्त्री चरित्रको बारेमा उसले त्यहाँ ज्ञान पाएछ। साथीहरू, मेरो कहानी, मेरो कविता, मेरो यो चाहिँ राम्रो लागेमा लाइक कमेन्ट गर्न नभुल्नुहोला, अगाडि सेयर गरेर बढाइदिनु होला। हस् त, फेरि तपाईँसँग अर्को भिडियोमा भेट्नेछु यस्तै रमाइला कहानी र मर्माहित कहानी ल्याएर।